कहाली लाग्दो भिरको बाटोबाट स्ट्रेचरमा बिरामी बोक्नुपर्ने बाध्यता किन बनाइयो भिडियो? रित्तै मान्छे पनि हिँड्न कठिन भिरको बाटो। 4-5 जना युवाले निकै कठिनसँग स्ट्रेचरमा बिरामी बोकिरहेका छन्। बिरामी बोक्ने मध्येका एकजना परिस्थितिको व्याख्या गरिरहेका छन्। उनी भन्छन्, एम्बुलेन्स भनेकै यो स्ट्रेचर हो, सवारी साधन भनेका हामी बोक्ने मान्छे हौँ। उनी अगाडि भन्दै जान्छन्। यति भन्दै गर्दा तपाईहरूको मनमा थुप्रै प्रश्नहरू जाग्न सक्छ। के हिमा गाउँपालिकाका मान्छेहरू अझै पनि जङ्गली युगमा जीवन बिताइरहेका छन्? हो, हिमा गाउँपालिकाका बासिन्दामध्ये करिब 90% यसै गरी नै जङ्गली युगमा झै जीवन बिताइरहेका छन्। 4 मिनट लामो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ, जुन भिडियोमा ती युवाले बाटोको बारेमा, स्थानीय सरकारका बारेमा, एम्बुलेन्स र गाउँको अवस्थाका बारेमा विभिन्न कुरा सुनाएका छन्। फेसबुकमा धेरैले यो भिडियो सेयर गर्दै दुःख व्यक्त गरेका छन्। स्वास्थ्य सेवा लिन दुर्गममा बेहोर्नु पर्ने हैरानीलाई भिडियोमा देखाउन खोजिएको छ। कहाँको हो यो भिडियो? उक्त भिडियो जुम्ला जिल्लाको हिमा गाउँपालिका वडा नम्बर 7 को रहेको पाइयो। हो, यो त्यही गाउँ हो जहाँ केही दिनअघि नेत्र विक्रम चन्द विप्लव स्याउ रोप्न पुगेका थिए। जुम्लाकै गगन बुढाले फागुन 14 गते बेलुका आफ्नो फेसबुक पेजमा भिडियो पोस्ट गरेका थिए। आफैले भिडियो बनाएको र भिडियोमा बोल्ने व्यक्ति आफै भएको गगनले बताए। उनी अहिले हाम्रो सम्पर्कमा समेत आएका छन्। हिमा गाउँपालिका वडा नम्बर 7 कुड्डुका गगन जिल्ला सदरमुकाम बस्दै आएका छन्। आफूलाई फोटोग्राफी सिक्दै गरेको बताउने उनले जिल्लाका विभिन्न विषयमा भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्ने गरेको देखिन्छ। गगनका अनुसार कुड्डु गाउँकै 45 वर्षीय रोकु साईको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भएको थियो, अर्थात् एउटा रोगको चाहिँ अपरेसन भएको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि फागुन 14 गते उनलाई पुर्याउन गगन पनि गाउँ गएका थिए। अस्पतालबाट चाहिँ नग्न बजारसम्म करिब 12 किलोमिटर गाडीमा लगेर 6 किलोमिटर जति स्ट्रेचरमा बोकेर गाउँ लगिएको गगनले जानकारी दिए। उनी भन्छन्, हाम्रो वडामा 4वटा गाउँ छन्, यहाँ सबैको बाध्यता यस्तै हो। गगन थप भन्छन्, हामीलाई थाहा पाएको यस्तै चल्दै आएको छ र बिरामी बोकेर लगेर बाटो भिडियोमा देखिए भन्दा पनि बढी अप्ठ्यारो रहेको उनको दाबी छ। त्योभन्दा अप्ठ्यारो छ बाटो। गगन भन्छन्, भिडियो त केही ठाउँको मात्र हो। गगनका अनुसार गाउँका धेरैजसो पुरुषहरू पैसा कमाउन भारत जाने गरेका छन्। गाउँमा बिरामी बोक्न सक्ने मान्छे पाउनै मुस्किल छ। तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ नि, बिरामी बोक्ने 4 जना भाइहरू किशोर उमेरका छन्। गगन हामीसँग भन्छन्, काम गर्न सक्ने पुरुषहरू प्राय इन्डिया जान्छन्। करिब 2.5 घन्टा लगाएर बिरामीलाई घर पुर्याएको उनले सुनाए। गगनले भिडियोमै भनेका छन्, गाउँमा सङ्घीयता लागू हुनु अगाडि नै मोटर बाटोको खुलिसकेको थियो। स्तर उन्नति हुन नसक्दा चाहिँ सवारी चल्ने अवस्था नभएको उनी बताउँछन्। यहाँको बाटोमा सामान बोक्ने ट्र्याक्टर बल्ल तल्ल हिँड्छ, उनी भन्छन्। दुईजना भएर ठाउँ ठाउँ ठेल्दै ल्याइयो भने मोटरसाइकल लान सकिन्छ, गाडी जाँदैन। गाडी नै गुड्ने भए पनि भर्खर अपरेसन गरेको बिरामीलाई लैजाँदा टाँका खुस्किने डर रहेको गगन हामीसँगको कुराकानीमा भन्छन्। गगनका अनुसार केही दिन अगाडि विप्लवले स्याउ रोप्न जाने बेला उनको पार्टीले डोजर लगेर बाटोमा अलिअलि सम्याएको थियो। बिहिबार राति पानी परेकाले त्यो बाटो उस्तै हुने गरेको उनले त्यो भिडियो मार्फत नै बताएका छन्। एम्बुलेन्स जोडेर उनले जनप्रतिनिधिहरूलाई विभिन्न आरोप पनि लगाएका छन्। आफूले भनेका सबै कुरा यथार्थ भएको दाबी उनको छ। स्थानीय सरकारलाई बदनाम गर्न खोजियो र वडाध्यक्ष भिडियोमा देखिएको कुरा वास्तविकताभन्दा भिन्न रहेको हिमा गाउँपालिका 7 का वडाध्यक्ष विक्रम बहादुर शाही बताउँछन्। उनी भन्छन्, भिडियोमा मैले पनि हेरेँ, नभएका कुरा देखाएर स्थानीय सरकारलाई गिराउन खोजिएको छ। त्यहाँ भने जस्तो भिरको बाटो बिरामी बोकेर जानुपर्ने अवस्था छैन। गाउँपालिकामा 3वटा एम्बुलेन्स रहेको वडाध्यक्ष शाहीले जानकारी दिएका छन्। जे होस्, अहिले सामाजिक सञ्जालमा र उनीहरूले हिँडेको त्यो बाटो र बोकेको बिरामी हेर्दाखेरि त्यहाँ गाडी जाँदैन भन्ने कुरा प्रष्ट भएको देखिन्छ। यद्यपि सरकारहरू अर्थात् स्थानीय तहका निकायहरू, अझ भन्नुपर्दा हामीले बुझ्ने भाषामा सम्बन्धित निकायहरूले चाहिँ त्यहाँ त्यस्तो बाटो नभएको दाबी पटक पटक दोहोऱ्याइरहेका छन् भने स्थानीयहरूले यो मार खेप्दै आइरहेका छन्।